So hello everyone, welcome back to my channel। र अहिले चाहिँ म छु घरमा र मलाई अल्छी लागिरहेको छ र मलाई चाहिँ मन लाग्यो भ्लग बनाउन र म भ्लग बनाउँदैछु। के गरौँ के गरौँ भयो होइन, सो त्यही भएर अहिले चाहिँ म घरमै छु। आज म काहीँ निस्केको छुइनँ, काहीँ गएको छुइनँ र यो भ्लग पनि आज घरभित्रै सुरु भएर घरभित्रै सकिनेवाला छ। अब आज म के के गर्छु, तपाईँहरूलाई के के देखाउँछु त यो भ्लगमा भनेदेखि, अहिले चाहिँ म हल्का राइटिङ हान्दैछु, भोइस ओभर गर्दैछु मेरो मिनी भ्लगहरू, जुन मेरो एभ्री डे आइरहेछ च्यानलमा, गएर हेर्नु होला। र यो मेरो सबै डायरीहरू, मैले गर्ने कामहरू, लाइक अब कामहरू पनि टन्नै छ, मिनी भ्लगहरू पनि हो। हाम्रो टिभी, अस्ति टिभी जोडेको भ्लग पनि हालिसकेको छ गाइज। यो चाहिँ अस्ट्रेलियन डलर हो है, नेपाली पैसासँग राखिदिएको छ। This is Australian dollar, $5, जम्मा $10 छ। सो अब रुम टुर, घर टुर पनि कति देखाउनु तपाईँहरूलाई होइन, झ्याउ लाग्दो एउटै कुरा कति देखाउने। एकछिन भोइस ओभर गरिसकेपछि यो ट्याक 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 मिलाउनु छ, फलफुलहरू लिएर आएको छ हिजो सन्ध्याले, यिनीहरू मिलाउनु छ। त्यसपछि अलिकति यहाँ भाँडा छ, यो मोल्नु छ, अनि कफी बनाएर खान्छु होला, किनकि मलाई लास्ट अल्छी लागिरहेको छ नि त, त्यही भएर होइन। गाइज कसम यो मुभी हेर्नु यार, यो मुभी होइन यस्तो बवाल रहेछ नि यो मुभी। मुभीको नाम चाहिँ हो क्रिसिन्दा कन्धाम भन्ने होइन। एकदमै सिम्पल स्टोरी छ। योसँग यो आर्मी अफिसर हुन्छ हिरोको बाउ, र ऊ चाहिँ आर्मी अफिसर भएकोले गर्दा उसँग गन हुन्छ, त्यो गन चाहिँ उसको हराउँछ। That's it, यही कहानी हो। गन कहाँ पुग्यो के हो भन्ने कुरा नै खोजी हुन्छ, तर यस्तो दामी सस्पेन्स छ नि यसमा, यस्तो बवाल मजा आइरहेछ। म यसको छुट्टै रिभ्यू बनाएर हाल्छु मेरो च्यानल फिल्मान्डुमा, जसको म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, गएर सब्सक्राइब गर्नु होला। म यसको रिभ्यू बनाएर चाहिँ अवश्य हाल्छु क्या, यस्तो बवाल छ यो मुभी। हेरिसक्छु अनि म चाहिँ भेट्छु र तपाईँहरूलाई। सो म चाहिँ मुभी हेरिसकेर निस्केँ होइन, यो मेरो पछाडिपट्टिको मुभी यस्तो बवाल थियो नि छ गाइजहरू, प्योर कन्टेन्ट क्या, प्योर कन्टेन्ट हेर्नु मन छ भने चाहिँ अघि मैले भनेको मुभी हेर्नु होइन। म चाहिँ अहिले यहाँ ग्रोसरी लिन जाँदैछु। हल्का पानी पर्ला जस्तो मौसम भइरहेछ अहिले, पानी आइरहेछ अलिअलि होइन। गाइज यस्तै छ यो ठाउँ चाहिँ, यस्तै छ है अस्ट्रेलिया। लिने ठाउँ चाहिँ हाम्रो रुमबाट धेरै होइन, 5-7 मिनटको दुरीमा मात्रै छ होइन। एउटा यहीँ पछाडिपट्टि छ इन्डियनको, तर त्यहाँ चाहिँ ग्रोसरीको सामानहरू चाहिँ पाउँदैन, लाइक प्याज खोर्सानी काँक्राहरू चाहिँ पाउँदैन क्या, अरू अरू सामान मात्रै पाउँछ। त्यही भएर म चाहिँ यहाँ वेस्टफिल्डदेखि थोरै अगाडि पारामाटा स्टेसन जाने बाटो छेउमा एउटा छ नेपालीको दोकान, त्यहाँ जान्छु, त्यहाँ गएर लिएर आउँछु। मैले चाहिँ काँक्रा, लेमन, दालमोट र भुजिया यिनीहरू लिएर जानुपर्ने छ, किनकि आज बेलुका चटपटी बनाएर खाने अरे। त्यही भएर सन्ध्या अब ड्युटीबाट आउन उसको त 11 बजी मात्रै आइपुग्छ नि त, ऊ 11:40 12 बज्छ लगभग आइपुग्दा, अनि 12 बजी अब सबै बन्द भइसकेको हुन्छ। त्यही भएर अहिले किनेर राख्छु अनि भरे सन्ध्याले आएर बनाउँछ। नगरुन्जेल त मोज छ नि अस्ट्रेलिया, अब काम गर्न थालिसकेपछि चाहिँ गाँड फाट्छ। आजको मौसम चाहिँ एकदमै राम्रो छ, किनकि पानी आउँदैछ हल्का हल्का, त्यही भएर। मेरो ग्रोसरी पनि आइसक्यो गाइज होइन, मटर अरे काँक्रा, कागती, भुजिया, बदाम सबै लिएर आइसकिसकेँ। अब गएर आनन्दले बस्ने हो, पढ्नु पनि पर्नेछ अलिअलि। भोलि मेरो जब इन्टरभ्यू हो नि त, त्यही भएर भोलि इन्टरभ्यूको लागि रेडी पनि हुनुहुन्छ। यो भ्लग आउन्जेलसम्म त इन्टरभ्यू सकेर म काम सुरु गरिसकेको हुन्छु होला। अब भोलिकै इन्टरभ्यू सकेर भोलिकै काम सुरु गर्छु या त अरू नै कुनै काम सुरु गर्छु, I don't know, किनकि यो हप्ता 10 दिन पछाडि मात्रै भिडियो अपलोड हुने हो नि त, त्यही भएर। सो अब हेरौँ भोलिको जब इन्टरभ्यू कस्तो हुन्छ मेरो। यदि अस्ट्रेलिया कोही आउनु हुँदैछ अब भनेदेखि चाहिँ साँच्ची भनेको इङ्ग्लिस आउँछ भनेर कन्फिडेन्टली भएर नबस्नु होला, मजाले प्र्याक्टिस गरेर मात्रै आउनु होला, मजाले सिकेर मुभी सुभी हेरेर सिकेर। यहाँ अहिले मैले दुःख पाइरहेको छु अनि मलाई इङ्ग्लिस बोल्न मजाले नआएको, लाइक आउँछ बट कन्फिडेन्स छैन नि त, किनकि सधैँ बोल्ने बानी छैन नि त। अन्त बोल्दाखेरि बा केही बोलिहाल्छु कि मिस्टेक बोलिहाल्छु कि भन्ने खालको फिल हुँदो रहेछ क्या। अन्त कन्फिडेन्ट नभएकोले गर्दाखेरि जहिले कुरा बिग्रिने। त्यही भएर गाइजहरू अहिलेदेखि नै विदेश आउने हो भने अस्ट्रेलियातिर अथवा जहीँ जुनै कन्ट्री भयो भने बाहिर जाने हो भने चाहिँ ल्याङ्ग्वेज चाहिँ नेपालमै बसेर भने बोल्न चाहिँ थालिसक्नु है, गाह्रो हुने रहेछ नत्र। रिलेटेबल कन्टेन्ट बनाउनु पनि पर्ने छ, कन्फिडेन्ट बुस्ट पनि गर्नुपर्ने छ क्या। मलाई नेपालमा त मोबाइलमा यसरी हेरेर भ्लग बनाउन लाज लाग्छ, यहाँ धरि लाज लागिरहेको छ भने यहाँनिरको लाज हटाउनु पर्ने छ, किनकि यो भनेको त एकदम धेरै फ्रिडम ठाउँ हो नि त, त्यही भएर। सो अन्त हाम्रो नेपाल पनि पुरै फ्रिडम नै भएको ठाउँ हो, तर पनि लाज चाहिँ लाग्दो रहेछ क्या नेपालमा। यहाँ पनि अलिअलि लागिरहेछ, दुईजना मान्छे तिनजना मान्छे देख्ने बित्तिकै कस्तो कस्तो लाग्छ, बट त्यो सबै कुरालाई हटाएर चाहिँ अगाडि बढ्नुपर्ने छ। अस्ट्रेलियामा बाटो क्रस गर्दा चाहिँ पहिले यसलाई थिच्ने गाइजी, यसरी थिच्ने अनि वेटिङमा बस्ने, अनि एकछिनमा सेन्सरले त्यहाँ ग्रिन लाइट बालिदिन्छ अनि त्यहाँबाट चलिदिने हो। यति नियम चाहिँ याद गरिराख्नु है, मैले सिकाइहालेँ। लाइट नबलिकन हिँड्यो भनेदेखि चाहिँ कुनै गाडीले आएर हानिदिइहाल्यो भने पनि कोही पनि जिम्मेवारी हुँदैन नि फेरि है। विचार गरौँ है गाइज, आउनु हुँदैछ भने चाहिँ। अहिले आएर रिग्रेट भइरहेको छ क्या गाइज, यत्रो वर्ष म नेपालमा बसेर होइन, अब ब्याकग्राउन्डमा काम गरेर कति न के नै खुट्याउँछु जस्तो गरेर बसेँ। त्यतिखेरदेखि नै अलिकति कन्फिडेन्ट, अलिकति हिम्मत ल्याएर भ्लगिङ स्लगिङ यता एक्टिङ स्याक्टिङमा हल्का तानतुन पारेको थियो भने त आज यहाँनिरको इन्फ्लुएन्सर हुन्थ्यो सोसियल मिडियाको, र इन्कमको स्रोत पनि एकदम राम्रो खुल्थ्यो नि त। तर त्यतिखेर बुद्धि पुगेन, अहिले बुद्धि आइरहेछ, कतै न डाइरेक्टर बनिन्छ जस्तो गरेर डाइरेक्टरहरूको पछि पछि कुद्ने भयो, क्यामेराम्यानको पछि पछि कुदियो, लास्टमा खुलित्तै। त्यही भएर विचार गरौँ है गाइस, विचार गरौँ। तर केही छैन, आफ्नो डाइरेक्टर बनिने प्यासन त छँदैछ, त्यसलाई पनि राखेको छँदैछ। अब बिस्तारै सोसियल मिडिया इन्फ्लुएन्सर पनि बन्ने हो। र डाइरेक्टर बन्ने प्यासनलाई त अब अलिक पछाडि यस्तो खतरा बनाउनुपर्छ कि भएछ भने खतरा बनाउने, नत्र भनेदेखि चुप्प लाग्ने, सुत्दिने। सो अहिले चाहिँ रातिको 11 बजिसकेको छ र सन्ध्या आउँदैछ अरे। अब यस्तै छ अस्ट्रेलियामा, हेर्नु त ल, बिहान निस्केको मान्छे एकैचोटि 12, 1, 11 कति बजी आइपुग्छ त्यो पनि टुङ्गो हुँदैन क्या, यति बिजी लाइफ छ। अब आजसम्म त मैले काम गरेको छैन, भोलिदेखि मेरो काम सुरु छ। अब भोलिदेखि मेरो पनि यस्तै हालत हुनेवाला छ, मलाई थाहा छ होइन। मान्छेहरू विदेश विदेश भन्छन्, अमेरिका अस्ट्रेलिया यहाँ हुँ भन्छन्, साला यहाँ कस्तो छ जिन्दगी, त्यहाँ बसेर के थाहा त होइन गाइज। अब म चाहिँ अहिले जाँदैछु लिनको लागि, राति अब 12-1 बजी, 11-12 बजी राति अब एक्लै के उयो गर्नु भनेर होइन। कब्रिस्तानको बाटो हिँड्दैछु म चाहिँ, यहाँभित्र कब्रिस्तान छ। सो यस्तै छ गाइज विदेशको लाइफ। यहाँ अस्तिसम्म क्रिसमस ट्री के के काचाकुचुक राखेको थियो, अहिले त हटाइसकेछ। सो म चाहिँ ट्रेन स्टेसन छेउमै छु अहिले, अझ 5-10 मिनट टाइम छ, त्यही भएर त वकमा निक्लेको। सो फाइनली सन्ध्या म्याम चाहिँ आइपुगिसक्नु भएको छ यहाँनिर, बिटक दिँदै होइन। They are coming. सिधै आउँछ त हौ। देखो न गाइज, देखो न, देखो न गाइज, देखो न गाइज, उतानिर हेर न, एउटा कैदी पक्रिरहेको छ। तिमीलाई भिडियो गरेको छु, उतानिर छ है गाइज, अहिले हेराउँदिनँ होस्, भरे फेरि मेरो मोबाइल खोज्थ्यो भने यत्रो महँगो 19 ए 21 प्रो म्याक्स। गाइज हामी चाहिँ अब घर जाँदैछौँ होइन, यी सन्ध्या यहाँ आइसकेको छ। हेर है, यस्तै छ है, 12-1 बजी काम सकिन्छ अनि घर आइपुग्न यस्तो हुन्छ। के छ, कस्तो लाग्दैछ?
म पो नयाँ अस्ट्रेलिया जस्तो गरेर सोध्नुहुन्छ त।
मलाई त केही पनि छैन, मस्त बिजी लाइफ छ यहाँनिर, यस्तो धेरै बिजी छ, हग्न र मुत्न पनि टाइम मिलाउनु पर्ने हुन्छ।
Oh my God.